Hello students, welcome to Study Home. Today we are going to do some questions from composite function. Grade 10 को optional math हो, composite function बाट certain types of question गर्नु गइरहेको छु। Every type को दुईवटा क्वेसन हुन्छ, त्यो मध्ये एउटा मात्रै म हजुरलाई सिकाइदिन्छु, अर्को हजुरले आफै गर्ने प्र्याक्टिस हुन्छ। ल यसमा ल सुरु गरौँ। F is a function from R to R, R to R भनेको real number to real number है, and G is a function from R to R. यस्तो कुराहरूमा तपाईँ कन्फ्युज नहुने, तपाईँलाई मेन चाहिएको भनेको फङ्सन हो। यो function is given already. F of x equals to 2x plus 3, g of x equals to 2x minus 1 दिएको छ। के निकाल्नु पर्ने त हैन, what we are going to find, what is asked भन्ने कुरा यहाँ दिएको छ। G O f of x, sorry G O f of 3 and F O G of minus 2 निकाल्ने। यो कम्पोजिट फङ्सन हेर्नुहोस् है, यो जी र एफ र जीलाई कम्बाइन गरेर दिएको function G O f f of 3, यो कम्पोजिट फङ्सन अफ जी र एफ, अनि यो चाहिँ कम्पोजिट फङ्सन अफ एफ र जी। यिनीहरूको चाहिँ के दिएको छ, यिनीहरूको भ्यालुज दिएको छ G O F 3 F O G minus 2। So त्यो निकाल्न सुरुमा हामीले के थाहा पाउनु पऱ्यो, यो जिओएफएक्स फङ्सन निकाल्नु पऱ्यो। अनि फङ्सन आइसकेपछि बल्ल 3 राखेर त्यसको भ्यालु निकाल्ने, यतापट्टि एफओजिएक्स फङ्सन निकाल्ने, कम्पोजिट फङ्सन निकाल्ने, त्यसपछि बल्ल के निकाल्ने, माइनस 2 राखेर भ्यालु निकाल्ने हो। ल सुरु गरौँ है त। अब रनको सोल्युसन गरौँ सुरुमा। के के दिएको छ here, f of x equals to 2x plus 3, g of x equals to 2x minus 1। अब हेर्नुहोस् है, सुरुमा GOF3 भनेको छ। सो GOF3 निकाल्न सुरुमा GOFX function निकाल्नु पऱ्यो नि त। ल हामी के निकाल्छौँ सुरुमा, GOFX function निकाल्छौँ GOF3 को लागि। ल GOFX निकाल्ने, यो निकाल्ने तरिका छ थाहा छ। ल यहाँ हेर्नुहोस् कसरी निकाल्ने GOF। सुरुमा GFX लाई भित्र हालिदिनु, कर्ली ब्राकेटभित्र GFX को फङ्सन लेख्नुहोस्। एफएक्सको फङ्सन कति दिएको छ, 2x plus 3 दिएको छ, जी 2x plus 3 है। के गर्ने, एफएक्सलाई भित्र हालिदिने कर्ली ब्राकेटभित्र, यहाँ पछाडि भएको फङ्सनलाई, यसको फङ्सनको भ्यालु कति छ, 2x plus 3 चाहिँ राखिदिनुहोस्। अब g of 2x plus 3 भनेको जी आइसकेपछि जिएक्सको फङ्सन हेर्नु पऱ्यो। जिएक्सको फङ्सन के छ हामीसँग, 2x minus 1 छ। हेर्नुहोस् है, जिएक्सको फङ्सन के छ, 2x minus 1 छ। र यो जी अफ यो 2x plus 3 भनेको डोमेन हो, फङ्सनमा राख्ने डोमेन। यहाँ एक्सको ठाउँमा भ्यालु राख्नुपर्छ, एक्सको ठाउँमा 2x plus 3 राख भनेको के, जुन चाहिँ फङ्सन छ जिएक्स फङ्सन के छ हामीसँग 2x minus 1 छ। यो 2x minus 1 को एक्सको ठाउँमा डोमेनको ठाउँमा के राख्ने, 2x plus 3 राख्ने। एउटा इक्जाम्पल दिइहाल्छु। यदि हामीसँग gx equals to 2x plus 3 नै थियो भने g of 2 निकाल भने के गर्छ हामीहरू, के गर्नुहुन्छ तपाईँहरू, एक्सलाई 2ले रिप्लेस गर्थ्यौँ नि होइन, 2 into 2 plus 3 गर्नुहुन्थ्यो, 2 2 जा 4 प्लस 3 कति आउँथ्यो, 7 आउँथ्यो। अब यस्तै गरेर जहाँ चाहिँ हाम्रो एक्स 2ले रिप्लेस भएको ठाउँमा यतापट्टि एक्स ठाउँमा 2 राख्छौँ, त्यसै गरेर अहिले x is replace by 2x plus 3। So in the function of g of x, in the place of x we should replace by 2x plus 3। ल जी अफ एक्स फङ्सन हेर्नुहोस्, जिएक्स भनेको 2x minus 1 छ, एक्सको ठाउँमा 2x plus 3 राख्ने, एक्सको ठाउँमा 2x plus 3 राख्ने, 2 ब्राकेट 2x plus 3 अनि माइनस 1 को माइनस 1, 2 2 जा 4x plus 2 3 जा 6 माइनस 1 कति आयो, 4x plus 5 आयो, 4x plus 5 आयो। ल अब हाम्रो जिओएफएक्स फङ्सन चाहिँ 4x plus 5 आयो, तर निकाल्नु पर्ने के हो, GOF3। अब फेरि हेर्नुहोस्, अब जसरी तपाईँले यहाँ एक्सको ठाउँमा रिप्लेस गर्नुभएको थियो, त्यसै गरेर एक्सको ठाउँमा के रिप्लेस गर्छौँ हामी, अब 3 रिप्लेस गर्छौँ to find this. Therefore GOF of 3 भनेको हाम्रो GOF function आइसक्यो, 4x plus 5, 4x plus 5 को ठाउँमा यो GOF function हो नि त, हाम्रो GOF कति आयो, 4x plus 5 आयो। सो GOF फङ्सनको ठाउँमा कति रिप्लेस गर्ने एक्सलाई, 3ले, 3 is replaced in x, 4 into 3 plus 5, 12 plus 5 कति आयो, 17 आयो है। यस्तै गरेर अघि अब कसको लागि हामी एन्ड FOG minus 2 पनि सोधेको छ। सो अगेन FOGX निकाल्नुहोस्। अब अगेन FOGX निकाल्नु सुरुमा एफजी जीलाई जिएक्सलाई कर्ली ब्राकेटभित्र राखिदिनुहोस्। अब जिएक्सको फङ्सन लेख्नुहोस्। जिएक्सको फङ्सन कति छ हामीसँग, जिएक्स छ हामीसँग 2x minus 1, 2x minus 1 छ। अब फेरि हेर्नुहोस् त, अब एफ अफ एक्स हेर्ने, एफ अफ एक्सको एक्सलाई 2x minus 1 replace गर्ने जस्तै यहाँ गरेको जस्तै एफ अफ एक्स जी अफ एक्सको एक्सलाई हामीले रिप्लेस गरेको थियो 2x plus 3ले। अब फङ्सन हेर्नु पऱ्यो, एफको फङ्सन हो यो। सो एफएक्स हेर्नुहोस्, एफएक्स भनेको 2x plus 3, X is replaced by 2x minus 1। ल 2 को 2 bracket 2x minus 1 plus 3 भयो 4x minus 2 plus 3 gives 4x plus 1। So FOGX आयो। Therefore what we get now, FOG minus 2, FOG minus 2 equals to, अब कति रिप्लेस गर्ने, x लाई minus 2 replace गर्नुहोस्, 4 into minus 2 plus 1 equals minus 8 plus 1 equals minus 7 कति आयो? FOG minus 2 equals to minus 7 आयो। यो एउटा टाइपको क्वेसन भयो। यो मैले गर्दै हजुरले यो गर्नु होला है, यो तपाईँको लागि क्लासको होमवर्क जे भने हुन्छ। ल अब हेर्नु त टाइपको क्वेसन जाउँ। ल अब हामी हेर्नु त टाइप अफ क्वेसनमा आइसक्यो। यहाँ 3 4 5 भनेर तिनवटा क्वेसन लेखेको छ। यो तिनवटा क्वेसन एउटै एउटै हो। म चाहिँ 5 नम्बर गरिदिन्छु। 5 नम्बर गर्नुको लागि 1 र 2 सम्म के 3 र 4 सम्म पुग्नुपर्छ कि सुरुमा है, त्यही भएर 5 नम्बर गरिदिन्छु। अनि हजुरहरूले 1 र 2 गर्नुहोस्। क्वेसन सर सबै पढाएको छ नि। If f x equals to 4x plus 5 and g of x equals to 6x plus 3, find the value of x if g of x equals to 75। है, g of x equals to 75 दिएको छ र फङ्सन पनि दिएको छ, दुवै एफएक्स र जिएक्स दिएको छ भने के गर्ने, find the value of x निकाल्ने। यो अघि जस्तै 1 र 2 गरेको जस्तै 1 र 2 मा हामीले भ्यालु मात्र निकाल्थ्यौँ, फङ्सन मात्र निकाल्थ्यौँ। अहिले चाहिँ के छ, एउटा भेरिएबल दिएर होइन, यस यो भेरिएबल फेरि यहाँ जुन भेरिएबल हुन्छ एक्स, यसको चाहिँ भ्यालु निकाल्नुहोस् भनेर दिएको छ, कन्डिसन दिएको छ, यसको भ्यालु चाहिँ 75 सँग इक्वल हुन्छ भनेर। सो अघि जस्तै के आउँछ, हामी जिओएफएक्स निकाल्ने, जिओएफएक्स आउँछ, जुन फङ्सन आउँछ त्यसलाई चाहिँ केसँग इक्वल गर्ने, 75 सँग इक्वल गरेर एउटा इक्वेसन बन्छ, भ्यालु निकाल्ने। यो पनि त्यस्तै हो। अब यहाँ हेर्नुहोस्, म यो क्वेसन गरिदिन्छु। यसमा चाहिँ के फरक छ भनेपछि यहाँ एक्ससम्म दिएको छ, यहाँ अर्को कुरा के छ, यहाँ नम्बर दिएको छ होइन, एफओजी एक्ससम्म दिएको छ, यहाँ हेर्नुहोस् होइन एक्ससम्म, तर यहाँ चाहिँ के छ, भ्यालु गिभन छ। अघि हामीले जुन कम्पोजिट फङ्सन निकालेर भ्यालु निकालेको छ त्यस्तै हो। अब यहाँ एफओजी एक्स निकाल्छु सुरुमा, यस्तै गरेर यहाँसम्म पुग्ने, त्यसपछि फेरि त्यसमा भ्यालु 4 राखेर के निकाल्ने, find the value of Q भनेको छ, हामी क्यू निकाल्छौँ है। ल यसको म यही गर्छु 5 नम्बर, सँगसँगै हजुरलाई आउँछ सँगसँगै गर्दा हुन्छ, हजुरहरू पनि सँगसँगै गर्नुहोस् अनि चेक गर्नुहोस्, कतै कन्फ्युजन भयो भने हेर्नुहोस्। क्वेसन नम्बर 5 सोध्छ, के छ हामीसँग, we have f of x given, f of x equals to 7x plus q divided by 2। अरू के छ, g of x equals to x plus 8। यहाँ के भन्छ, fog 4 equals to 24 पनि छ, फाइन्ड the value of q हो। ल निकाल्नु सुरुमा, हेर सुरुमा हामी के गर्छौँ, एफओजिएक्स निकाल्छौँ है, एफओजिएक्स कम्पोजिट फङ्सन निकाल्ने, बल्ल फेरि भ्यालु 4 राख्ने नि त। हेर एफओजिएक्स इक्वल्स टु, अघि जस्तै है, अघि निकालेको याद छ तपाईँलाई, त्यही हो, फेरि रिभिजन हुन्छ हेर्नुहोस्। जिएक्सलाई भित्र हाल्ने, F curly bracket g of x, F जिएक्सको value राखिदिनुहोस्, जिएक्सको छ हामीसँग एक्स प्लस 8। अब फङ्सन के हेर्नु पर्ला है, एफएक्सको फङ्सन हेर्ने, एफएक्सको फङ्सनमा x is replaced by x plus 8, एफएक्सको फङ्सनमा x is replaced by x plus 8 भन्नुहोस् है। एफएक्सको function 7x plus q divide by 2 थियो, 7 को 7 bracket in place of x के लेख्ने, x plus 8 plus q divided by 2 है, equals 7x plus 56, 8 7 जा 56 plus q divide by 2, यो आयो 7x plus 56 plus q divide by 2, FOGX आयो। अब हेर्नुहोस् एफओजी 4 दिएको छ, let's find FOG 4, therefore FOG 4 equals to के भयो, now this function FOGX is replaced by 4, x is replaced by 4, 7 to 7 multiply by x भनेको 4 plus 56 plus q divide by 2 भयो है। कति आउँछ हेर्नुहोस्, 7 4 28 plus 56 plus q divide by 2 कति आयो, 4 5 8, 84 plus q divide by 2 आयो FOGX। But by question के छ, एफओजी 4 कति आयो, यो आयो। बाई क्वेसन यसको भ्यालु त 24 सँग इक्वल छ नि त, सो इक्वल गरेर के गर्ने, find the value of q। यहाँ क्यू छ, एउटा भेरिएबल हामीसँग क्यू छँदैछ, अनि to find the value of q we have condition given, FOG 4 equals to 24। By question that FOG, सानो यसलाई FOG 4 equals to FOG of 4 equals to 24 or FOG of 4 भनेको कति आइसक्यो हाम्रो 84 plus Q divide by 2 equals to 24 or cross multiply गरेर निकाल्नुहोस् 84 plus Q equals to 24 to कति हुन्छ 48 or Q equals to 48 minus कति 84, therefore लेख्नु सकिने पनि therefore Q equals to कति आयो 6 30 minus 36 आयो। So get the value of Q. Hence the value of Q is minus 36। ल यसरी हजुरले 3 4 गर्नुहोस्। 3 4 मा हेर्नु न यहाँ एफ अफ यो 4 सम्म पुग्नु पऱ्यो होइन, सिधै यसलाई कम्पेयर गर्ने। जस्तो एफओजिएक्स आउँछ 3 मा हेर्नुहोस्, जिओएफएक्स निकाल्नुहोस्, जिओएक्सलाई डाइरेक्ट क्वेसन कम्पेयर गर्नुहोस् by question GOFX equals to 75, get the value of x। यहाँ पनि यसमा पनि के एफओजिएक्ससँग निकाल्नुहोस्, कम्पेयर गर्नुहोस् डाइरेक्ट 25सँग, find the value of x। यहाँनिर नम्बर दियो भने चाहिँ यसरी गर्ने है। ल अब हेर्नु त क्वेसन गर्नु। ल अब यो चाहिँ थर्ड टाइप अफ क्वेसन भयो, दुईवटा क्वेसन लेखेको छु। यसमा फाइन्ड the function, function निकाल्ने, कम्पोजिट फङ्सन गिभन हुन्छ, एउटा फङ्सन गिभन हुन्छ, find another function. Composite function given हुन्छ, एउटा फङ्सन गिभन हुन्छ, फाइन्ड एनदर फङ्सन। जस्तै हेर्नुहोस् त, f x equals to 4x minus 5 and GOFX equals to 5x plus 1, find g of x, एउटा फङ्सन निकाल्ने, दुईवटा कम्पोजिट पनि गिभन छ, यहाँ पनि सेम क्वेसन छ। यो चाहिँ म दुवै गरिदिन्छु होइन। अब हजुरको बुकमा यस्तो क्वेसन दिन्छ, हजुरले चाहिँ खोलेर आफै प्र्याक्टिस गर्नु सक्नुहुन्छ। म दुवै गरिदिन्छु, कसरी गर्ने अलिकति फरक फरक आउँछ, त्यही भएर सजिलो छ है। ल let's start. Number 6 solution. Here f x equals to 4x minus 5, g O f of x equals to 5x plus 1 and g of x equals to 1. निकाल्ने। ल यो सिधै हेर्नुहोस्, यो जी अफ यो कम्पोजिट फङ्सन लिने, कम्पोजिट फङ्सनलाई सल्भ गर्दा हामी के गर्छौँ, सिम्प्लिफाई गर्दै एफ एक्स निकाल्छौँ है। एकदम सजिलो छ, ध्यान दिएर सुन्नु होला। We have हामीसँग के फङ्सन छ, GOF of x equals to 5x plus 1। गर्ने तरिका सेम अघि जस्तै के गर्छौँ हामी, सेम अर जीको जी एफ अफ एक्सलाई कर्ली ब्राकेटभित्र हालिदिनुहोस् equals to 5x plus 1 or त्यसो हुन्छ यो। अब एफ एक्स फङ्सन गिभन छ कि हेर्नुहोस् यहाँ क्वेसनमा, क्वेसन नम्बर 6मा भित्र भएको एफ एक्स फङ्सनै गिभन छ। What is the function of f x? 4x minus 5, त्यो राखिदिनुहोस्। G of 4x minus 5 equals to 5x plus 1, यहाँसम्म आयो। अब हेर्नुहोस् जी अफ एक्स फङ्सन छ त छैन, जी अफ एक्स फङ्सनै निकाल्ने हो। जी अफ एक्स फङ्सन निकाल्ने भने हामीसँग एउटा आइडिया छ यो गर्ने, म ध्यान दिएर सुन्नु, म भनिदिन्छु कसरी निकाल्ने। कुनै पनि फङ्सन हजुरले यदि याद छ भने ग्रेड 9 मा पनि पढ्नु भएको होला, कुनै पनि फङ्सन डाइरेक्ट एक्सको फर्ममा नदिएर लिनियर फङ्सनभित्र त्यो डोमेन लिनियर फङ्सनमा दिएको छ भने हामीले लेट गरेर गर्थ्यौँ, त्यही प्रोसेस हामीले रिपिट गर्छौँ है। यहाँसम्म भयो हामी, यहाँसम्म भयो। अब यसपछि के गर्ने, जी अफ एक्स फङ्सन छैन हामीसँग, निकाल्ने हो। जी अफ एक्स फङ्सन निकाल्नु लागि सुरुमा यो भित्र जुन यो डोमेन छ, यो जी अफ एक्स भित्र जे छ त्यहाँ हामी कुनै एउटा लेट गर्छौँ, लेट गरेर हामी गर्छौँ। ल हेर्नुहोस् है कसरी गर्ने, यसलाई म यहाँ गरेँ। अब यो function after this let 4x minus 5 equals to a let गरौँ। यहाँबाट एक्सलाई के बनाउनुहोस्, अर के हुन्छ 4x equals to a plus 5, therefore x equals to के भयो a plus 5 out of 4। यसलाई इक्वेसन I मान्नुहोस् है। अब हामी के गर्छौँ, अब जुन हाम्रो यो फङ्सन आएको थियो यो फङ्सनमा सबै कुरा रिप्लेस गर्दै जान्छौँ। के को फर्ममा लेख्छौँ भने हामी एक्सको फर्ममा लेख्छौँ कि, मतलब यो 4x minus 5 छ नि, 4x minus 5लाई हामीले के लेट गरेको छौँ, एले लेट गरेको छ भने सरी हामी ए को फर्ममा लेख्छौँ, मैले एक्समा लेखेको छु भनेको छु। अब हामी यसलाई के को फर्ममा लेख्छौँ, ए को फर्ममा लेख्छौँ। 4x minus 5 is replace by a, हेर्नुहोस् है ध्यान दिएर, 4x minus 5 is replace by a। अनि यतापट्टि जुन एक्स छ, एक्सलाई पनि केमा कन्भर्ट गरेको छ, हामीले एमा कन्भर्ट गरेको छ नि ए को फर्ममा। सो एक्सको ठाउँमा पनि हामी के लेख्छौँ, ए को भ्यालु रिप्लेस गर्छौँ, फेरि एक्सको भ्यालु ए को फर्ममा रिप्लेस गर्छौँ। भनेको यो जुन फङ्सन छ हेर्नुहोस् है, यो जुन फङ्सन छ यो फङ्सनलाई हामीले कपी गर्ने हो, तर कपी गर्दाखेरि के गरेर कपी गर्ने, बाई रिप्लेसिङ। के भन्छ यहाँ, यो जी now के भन्ने भयो हेर्नुहोस् त, जी यो 4x minus 5 के बन्ने भयो? 4x minus 5 लाई ए लिएर g of a equals to, अब हेर्नुहोस् है, 5 को 5, x को ठाउँमा ए रिप्लेस गर्नु पर्यो, x into a plus 5 out of 4 plus plus 1 1। बुझ्नुभयो? G of x, g of 4x minus 5, 4x minus 5 ले के लेट गरेको छौँ? ए लेट गरेको छौँ, ए राखिदिने यहाँनिर, जी को जी, यसलाई हामीले एले रिप्लेस गर्ने, इक्वल्स टु 5 को 5, एक्स को ठाउँमा यो a plus 5 by 4 replace गऱ्यौँ, प्लस 1 यो कहाँबाट आयो भन्दाखेरि यहाँनिर मेन्सन गरिदिनुहोस्, फ्रम इक्वेसन आईबाट हामीले रिप्लेस गरेको हो। ल अब यहाँबाट यो सिम्प्लिफाई गर्नुहोस्, or g of a equals to 5a plus cut गर्न मिल्दैन, त्यही भएर मल्टिप्लाई गर्नुहोस् भित्र 25 out of 4 plus 1, LCM लिनुहोस्, or g of a equals to 5a plus 25 plus यता मल्टिप्लाई गर्न जान्छ, यता 4 1 4 whole upon 4, therefore ल आइसक्यो g, therefore g of a equals to 5a plus 29 out of 4। ल हेर्नुहोस् है, हामीलाई चाहिएको फेरि जी अफ एक्स हो, अहिले हामीले जी अफ ए को फर्ममा निकाल्यौँ, यहाँ ए हुँदा यहाँ ए छ, अब यसलाई रिप्लेस गरौँ एक्सले, replacing a by x, replacing a by x, therefore the function becomes g of x equals 5x plus 29 out of 4। ल यसरी हामीले जी अफ एक्स निकाल्ने है, एकदम इम्पोर्टेन्ट छ है यो। ल बुझ्नु है होइन, के गर्ने, कम्पोजिट फङ्सन युज गर्ने, त्यहाँबाट यस्तो फर्ममा आउँछ, लेट गरेर हामीले के गर्छौँ, यसरी हामीले फेरि जी अफ ए को फर्ममा निकाल्ने, जी अफ ए को फर्ममा आइसकेपछि एलाई रिप्लेस बाई एक्स गऱ्यो भने जी अफ एक्स बन्छ है। यो भयो। अब सेभेन पनि गरिहालौँ, सेभेनको चाहिँ एकदम इजी छ है, छोटो भइहाल्छ है। फङ्सन छैन भने एफ अफ एक्स जस्तो ए हेर्नुहोस् है, यो जी अफ एक्सको ठाउँमा हामी यहाँ पुगेका थियौँ, जी अफ एक्स फङ्सनै छैन, छैन भने के गर्ने, यहाँभित्र लिनियर फर्ममा आयो भने लेट गर्ने, त्यसरी लेट गर्ने, जी अफ एक्स आउनु पर्ने नि त, यसरी 4x minus 5 यसरी फर्ममा आयो भने, यस्तो फर्ममा आयो भने के गर्ने, लेट गरेर सिङ्गल भेरिएबल बनाउने, सिङ्गल बनाएर फेरि एउटै फर्ममा बनाउने, जी अफ ए हुँदा यतापट्टि ए को फर्ममा बनाउनु पऱ्यो, त्यही भएर एक्सको भ्यालु हामी निकालिसकेको हुन्छ अलरेडी, त्यो रिप्लेस गरेर सिम्प्लिफाई गरेर आन्सर निकाल्ने। ल अब सेकेन्डमा हामी के भनौँ, सेभेनमा क्वेसन नम्बर 7 सोल्भ। ल हेर्नुहोस् के छ यहाँ, g of x equals to 5x plus 3 छ, gof of x equals to 6x minus 2 छ, f of x equals to 1। We have अघि जस्तै हो, we have के गर्छ हामी, gof x equals to 6x minus 2 or same g curly bracket भित्र f of x equals to 6x minus 2 or ल हेर्नुहोस् अब gx function छ कि नै, gx function यहाँ fx function छ कि हेर्नुहोस्, भित्र रिप्लेस गर्नलाई fx function हुनु पऱ्यो नि त, fx को भ्यालु राख्नलाई fx त छैन, fx त निकाल भनेको छ, भनेपछि fx को रिप्लेस गर्न पाएन हामीले। अब जानु पऱ्यो gx फङ्सनमा, हामीसँग gx function त छ। अब यो केसमा gx फङ्सनको डोमेन हेर्नु त यहाँभित्रमा चाहिँ fx, so जहाँ gx को फङ्सनको x छ त्यहाँ डाइरेक्ट fx ले रिप्लेस गर्न पायो भनेपछि f of x easily हामीले गेट गर्ने भयो क्या, डाइरेक्ट f of x get गर्न पाउँछ हामी, किनभने g of fx हो भनेको के हो भने x is replace in the function of gx, x is replace by fx। Let's see our g of x is 5x plus 3, so 5 को 5, x को ठाउँमा f of x लेख्छौँ हामी, f of x 5 into f of x लेख्नुहोस्, plus 3 equals to 6x minus 2। बुझ्नु भएको छ नि? Fx g of x को फङ्सन fx plus 3 हो, x should be replace by fx, so 5 into fx plus 3 equals to 6x minus 2 or के भयो यहाँनिर 5 f of x equals to उता लग्नुहोस् थ्रीलाई 6x minus 2 minus 5 or f of x equals to के आउने भयो, 5 डिभाइड गर्दा जाँदाखेरि ल एक गरौँ, f x equals to के आउने भयो, 6x minus 7 out of 5 divide गरौँ। ए फङ्सन fx आयो, therefore we got f of x। यसलाई हजुरले डिस्ट्रिब्युट गरेर पाउनुहुन्छ minus 7 by 5। ल it is the function of f of x। यसरी हजुरले यो टाइपको क्वेसन फङ्सन निकाल्न सक्नुहुन्छ है। फङ्सन सोध्यो भने कम्पोजिट फङ्सन दिएर फङ्सन सोध्यो भने you can find in the same way. Question हेरेर थाहा हुन्छ कसरी गर्ने, लेट गर्नुपर्ने अवस्था कस्तो कस्तो बेला आउँछ र लेट नगर्नुपर्ने अवस्था कस्तो बेला आउँछ भन्ने कुरा हजुरले क्वेसन सल्भ गर्दा गर्दै थाहा भइहाल्छ। ल अब नेक्स्ट टाइम ल।
ल अब यो चाहिँ another type of composite फङ्सनको question भयो यो दुइटा। यो आजको लागि लास्ट है, आजको लागि लास्ट हो। अनि सुन्नुहोस्, यो गरौँ हामीले, अनि यो म एउटा गरिदिन्छु, हजुरले अर्को गर्नु होला र के भन्छ है गर्नु होला। अब हजुरहरूले यो कम्पोजिट फङ्सनमा हजुरहरूलाई कुनै हजुरले युज गरिरहनु भएको बुक, पढिरहनु भएको बुकमा कम्पोजिट फङ्सनमा कुनै क्वेसनहरूलाई गाह्रो लाग्यो, बुझ्नु भएन होइन, आइरहेको छैन भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो बुकको पब्लिकेसन र त्यो पेज नम्बर अनि कुन नम्बर हो, कुन क्वेसन नम्बर हो भन्नु होला, कमेन्ट गर्नु होला। म त्यो क्वेसनको त्यो क्वेसन र त्यस्तै रिलेटेड होइन, हजुरले अब कहाँनिर प्रब्लम आएको थाहा हुन्छ नि क्वेसन हेरिकन, त्यही रिलेटेड क्वेसनहरू म गरिदिएर फेरि एउटा भिडियो अपलोड गर्नु होला कम्पोजिट फङ्सनमा। र नत्र भने कम्पोजिट फङ्सनको लास्ट भिडियो, त्यसपछि म अर्को भिडियो इन्भर्स फङ्सनको एउटा भिडियो लिएर आउने नै छु पछि। हामीलाई फलो गर्नु होला, स्टेडियमलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नुहोस् है। गो विथ अस, हामीसँगै जानुहोस्, आफ्नो पढाइ इम्प्रुभ गर्नुहोस्, राम्रो गर्नुहोस्, एसई हो, मेहनत गर्नुहोस् है। ल यो क्वेसन गरौँ, त्यही गर्नु आफ्नो बुकको पब्लिकेसन कुनै हजुरलाई कम्पोजिट फङ्सनमा एक्सर्साइजमा कुनै प्रब्लम आएको छ भने चाहिँ के गर्ने भने मैले आफ्नो त्यो पब्लिकेसन, बुकको publication, page number, question number लेखेर कमेन्ट गरिदिन नभुल्नु होला कुनै क्वेसन हजुरलाई गाह्रो लागेको छ भने। ल यो लास्ट भिडियो हेर्नुहोस्, यहाँनिर के छ भनेपछि एउटा फङ्सन दिएको छ, अनि त्यसपछि के भनेको छ, so that GOGF equals to x हुन्छ भनेर प्रुभ गर्ने हो। ल हेर्नुहोस्, यहाँ एउटा मात्र फङ्सन दिएको छ, सजिलो छैन, गाह्रो छैन। सोल्युसन लेख्नु है, here g of x equals to 10 minus x। के निकाल्ने? जिओजिएक्स निकाल्नुहोस्, जिओजिएक्स निकाल्नुहोस्, कति आउँछ? एक्स आउँछ अरे कि हुन्छ। ल निकाल्नु आऊ, GOGX equals to g curly bracket g of x होइन, जी अफ एक्स फङ्सन छ हेर्नुहोस्, छ function, yes we can put 10 minus x। अब फेरि जीको फङ्सन फेरि जिएक्स नै हेर्नु पऱ्यो, एक्सले कसले रिप्लेस गर्ने? 10 माइनस एक्स रिप्लेस गर्ने होइन, जीको फङ्सन त जिएक्स नै हेर्नु पऱ्यो, x is replace by 10 minus x, g of एक्सको function कति हो? 10 माइनस एक्स हो, 10 माइनस एक्सको ठाउँमा के लेख्नु पऱ्यो? यहाँभित्र भएको 10 माइनस एक्स ब्राकेट दिएर 10 माइनस एक्स लेख्नुहोस्, माइनस एक्स ओपन गर्छ नि त साइड, त्यही भएर give bracket 10 minus 10 plus x, 10 10 cut भयो, एक्स आयो। Therefore GOG of x equals to x proof. ल सिम्पल छ। ल यति गरेर आजको क्लास हामी इन्ड गरौँ। अब नेक्स्ट भिडियोमा इन्भर्स फङ्सनको सर्टेन टाइप्स अफ क्वेसन लिएर म आउने नै छौँ। So take care, have a nice day, like, follow, subscribe our channel. Okay, so bye for today, see you soon in the next video.